क्षेत्रको प्रतिनिधित्व गर्छु जुन प्रदेशको भूमि मिचिएको छ, लिपुलेख लिम्पियाधुरा मिचिएको छ। निर्मला पन्तले आजसम्म न्याय पाएकी छैनन्। जयसिंह धामीहरू तुइन काटिएर अकालमै मर्नुपर्छ। सिमानाको रक्षा गर्दा गोविन्द गौतमहरू सिमानामै ढल्नुपर्छ। त्यस्तो भूमिको प्रतिनिधित्व गर्दै गर्दा यहाँका प्रशस्त सम्भावनाहरूलाई हामी दिल्लीसम्म जोड्न सक्छौँ। सम्भावनै सम्भावना भएको सुदूरपश्चिमलाई हामी सुन्दर सुदूरपश्चिम बनाउने प्रण लिएर यो मञ्चमा उपस्थित भएका छौँ। विशेषतः म सुदूरपश्चिमको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन विकासको मोडेल तयार गर्नको निम्ति प्रतिनिधि सभाको उम्मेद्वार भएर यहाँहरू समक्ष खडा भएको छु। हाम्रो उपस्थिति सदनमा सङ्ख्या बढाउनको लागि मात्रै हुने छैन। समग्र सुदूरपश्चिममा भएका मानवीय संसाधन, प्राकृतिक संसाधन, वित्तीय संसाधन र अहिले नयाँ एआई छ, टेक्नोलोजी संसाधन सबैको समुचित प्रयोग गरेर हामी सुदूरपश्चिमलाई साँच्चीकै समृद्ध सुदूरपश्चिम बनाउने अभियानमा लागेका छौँ। केन्द्रलाई म यहीँबाट खबरदारी गर्न चाहन्छु, तथ्याङ्कले देखाएको छ हामी हरेक कुरामा पछाडि छौँ। त्यसैले केन्द्रले समावेशिताको आधारमा, आर्थिक समावेशिताको आधारमा सुदूरपश्चिमलाई बढी बजेट दिनै पर्छ, दिनै पर्छ। त्यो बजेट सदुपयोग गर्ने जिम्मा हाम्रो भयो। म एउटा उद्घोष गर्न चाहन्छु, सुदूरपश्चिमबाट प्रत्यक्षतर्फ र समानुपातिक तर्फबाट जति पनि सांसदहरू हामी विजय भएर जान्छौँ, म एउटा सञ्जाल निर्माण गर्नेछौँ सुदूरपश्चिमको हितका निम्ति। त्यो हितभन्दा बाहिर गएर कसैले पनि काम गर्न पाउने छैन। हामी चरणबद्ध विकासमा जान्छौँ। सुदूरपश्चिमले तमाम नेतृत्वहरू जन्माएको, पाँच पाँच पटक प्रधानमन्त्री जन्मायो, सबैभन्दा पहिलो महिला मन्त्री पनि जन्मायो, अर्का प्रधानमन्त्री पनि जन्मायो, तर विकासका निम्ति कोही पनि लाग्नु भएन। त्यसकारणले हामी सुदूर सुदूरै रहन बाध्य भयौँ। अब त्यसको अन्त्यका लागि हाम्रो उपस्थिति सदनमा हुनेछ।